हेलो साथीहरू, नमस्कार सबैलाई। फेरि पनि यस भिडियोमा तपाईहरुलाई स्वागत छ। विशेष गरेर साथीहरू यो थोरै जिबीको र्याममा खेल्दाखेरि चाहिँ र विशेष गरेर ठुलै जिबीको र्याममा खेल्दा पनि यो स्क्रिन रेकर्ड गरेर खेल्दा चाहिँ राम्रो पर्फर्मेन्सहरू देखाउन नसकिने या त कहिले खेल्दा खेल्दै राम्रो ओपीवाला गेमहरू जान्छ, त्यतिखेर चाहिँ तपाईले यो सायद यो भिडियो म रेकर्ड गरेको भए भन्ने हुन्छ र यसकै लागि यो समाधान लिएर आएको छु साथीहरू। तपाईहरुलाई के कस्तो लाग्छ, तपाईहरुले यो भिडियो पुरा हेर्नुभयो भने तपाईहरुको लागि युजफुल हुन सक्छ। र साथीहरू तपाईहरु विशेष गरेर म तपाईहरुलाई सेटिङतर्फ लान चाहन्छु। यस तपाईहरुले आफ्नो माथि मेरो नाम देख्दै हुनुहुन्छ, त्यहाँमा तपाईहरुले आफ्नो प्रोफाइलमा क्लिक गरेर तपाईहरु यस रिप्ले भन्ने ठाउँमा जान सक्नुहुन्छ। रिप्लेमा गएपछि कति साथीहरूको चाहिँ यहाँनिर तपाईहरुको यो ओपन अफ छ, यो चाहिँ तपाईले अन अफ भएको ठाउँमा चाहिँ तपाईहरुले अन गर्नुभएको हुँदैन, त्यस कारणले गर्दा तपाईहरुको चाहिँ सेभ आउँदैन। त्यस कारणले गर्दाखेरि तपाईहरुले यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। तपाईहरुले फर्स्ट अफ अल तपाईहरुले यो सेटिङलाई अन गर्नुहोला। अन र साथीहरू म तपाईहरुलाई यहाँनिर एउटा डेमो जस्तै गेम खेलेर थोरै देखाएर कसरी सेभ गर्ने भन्ने कुरो पनि देखाउन चाहन्छु। त्यसले गर्दा तपाईहरु यो जुनै पनि कस्टुमहरू भयो, यो तपाईहरुको र्याङ्क गेमहरू भयो, सबै तपाईहरुले यसमा आफ्नो प्रोफाइलमा सेभ गर्न सक्नुहुन्छ र जुनै समयमा पनि तपाईहरुले त्यसलाई हेर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईहरुले यो गेममा म गएर तपाईहरुलाई देखाउन चाहन्छु। र साथीहरू यहाँनिर हामी गेम पनि खेलिसकेको छौँ। अब तपाईहरुले चाहिँ यहाँनिर यो आफ्नो यहाँ फर्किँदै गर्दाखेरि तपाईहरुले यहाँ मुनि देख्न सक्नुहुन्छ, यो तपाईहरुको डिटेलको यतापट्टि यहाँनिर तपाईहरुको डाउनलोड यो भिडियोको नक्सा देखाइरहेको छ हैन। तपाईहरुले यसलाई चाहिँ तपाईहरुले यसरी क्लिक गर्नुपर्ने हुन्छ। यहाँ सेभ सक्सेसफुल्ली भनिरहेको छ भिडियो। अब यति पछि तपाईहरु ब्याक हुन सक्नुहुन्छ यहाँदेखि। र यो ब्याक भइसकेपछि तपाईहरुले यहाँ माथि फेरि त्यो प्रोफाइलमा गएर तपाईहरुले रिप्लेमा चाहिँ गएर यो सबभन्दा माथि अहिले खेलेको हेर्न सक्नुहुन्छ। यहाँनिर भिक्टोरी भनेर देखाइरहेको छ, क्लास स्क्वाड र्याङ्क, कति मिनट खेलेको, कति किल के सबै देखाइरहेको छ। तपाईहरुले यहाँ हेर्नको लागि तपाईहरुले र यो भिडियो हेर्नलाई चाहिँ तपाईहरुले रिप्लेमा भएको यो देखाएको सबै भिडियोहरू तपाईहरुले मैले सेभ गरेको थिएँ, त्यसकारण यहाँ देखाइरहेको छ। तपाईहरुले सेभ गरेकोलाई तपाईहरुले हेर्न सक्नुहुन्छ र यसलाई ओपन गरेर तपाईहरुले स्क्रिन रेकर्ड यसरी अन गरेर तपाईहरुले एउटा राम्रो भिडियो तयार गर्न सक्नुहुन्छ। हस् त साथीहरू, यसरी तपाईहरुले यो मैले भनेको सेटिङहरूलाई प्रयोग गरेर तपाईहरुले एउटा राम्रो भिडियो तयार गर्न सक्नुहुन्छ, राम्रो भिडियो बनाउन सक्नुहुन्छ टिकटक युट्युबको लागि हैन साथीहरू। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो साथीहरू? यदि राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर सहयोग गरिदिनु होला। आगामी दिनमा पनि यस्तै यस्तै राम्रो भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि तपाईहरुको दिन शुभ बितोस्। हस् त।